सोभिता गौतमलाई केही साथीहरूले घेरेर प्रश्नहरू गर्नुभएको थियो। ठिक छ, त्यो प्रश्नहरू नाजायज होइनन्, प्रश्नहरू गर्नुपर्छ, प्रश्नहरूको जवाफ पनि दिन्छौँ हामी, प्रश्नहरूको जवाफ पनि दिनको लागि आएको हो।
यस्ता महिला पीडित महिलाहरूको विषयमा आवाज उठाउँदै आउनुभएको मान्छेलाई त्यो जुन भिडियो बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल गरिएको छ, त्यो हेर्दा चाहिँ उहाँहरूले चाहिँ उहाँलाई हरासै गर्न खोजेको हो जस्तो देखिन्छ। किनभने एउटा फेरि क्वेसन नसोध्न पाउने भन्ने होइन।
त्यो क्षेत्रका ती युवाहरूले त उहाँको सुरक्षाको लागि पनि उहाँहरू खट्नु पर्यो, उहाँको त दिदी बहिनी चेली हो नि।
घेरेर अब भिडियोहरू खिचेर त्यसलाई चाहिँ भाइरल बनाउने हिसाबको त्यस्तो खाले कुराहरू गर्नु भनेको चाहिँ त्यो हेरासमेन्ट हो, त्यो सही हुँदैन।
हिजो भएको घटना, त्यसै गरी ज्वालाजीमाथि भएका आक्रमणहरू, त्यसै गरी हाम्रो मान्य सुमना श्रेष्ठमाथि भएका कुरामा आएका टिप्पणीहरूमाथि चाहिँ हामी निरन्तर यसको प्रतिवाद गर्छौँ। हिजो भएको घटनाको पनि हामी एकदम खेदजनक हाम्रो त्यसमा चाहिँ हामी आपत्ति प्रकट गर्न चाहन्छौँ।
माननीय सोभिता गौतमलाई उहाँको निर्वाचन क्षेत्रमा हिजो मात्रै दुर्व्यवहारको घटना बाहिरिएको छ। जस्तो अब यहाँहरूको नेत्रीमाथि आफ्नै निर्वाचन क्षेत्रमा हिजो चाहिँ विभेद भएको भिडियो यहाँले हेर्नुभयो?
हिजो मैले भिडियो हेरेँ। एउटा त हाम्रो समाजमा चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै धेरै सुधारिनु पर्नेछ होइन। महिलालाई अलिकति विभेदको दृष्टिकोणले हेर्ने, अलिकति हेरासमेन्ट गर्ने र केही सकिहालिन्छ भने आरोप लगाइहालौँ भन्ने र महिलाहरूलाई चाहिँ आरोप लगाएर उम्किन खोज्ने जुन एउटा प्रवृत्ति छ त्यो हामीले चाहिँ हटाउनुपर्छ, यसलाई इलिमिनेट नै गर्नुपर्छ। र यो विभेद, यो खाले हेरासमेन्ट चाहिँ राज्य विरुद्धको अपराध हो र यो राज्य विरुद्धको अपराध चाहिँ गर्नलाई कसैलाई पनि छुट छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशमा रहेको विभेद, यस्ता हेरासमेन्टहरू चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ अन्यायका कुराहरू विरुद्ध लड्न पनि आएको कारणले गर्दाखेरि त्यस्ता चिजहरूमा हामी डटेर चाहिँ हाम्रा साथीभाइको मात्रै नभइकन यो देशमा भएकै चाहिँ अन्यायमा अत्याचारमा परेका मान्छेहरूको विरुद्ध डटेर हामी लड्छौँ।
जस्तो अब यो त तपाईँहरूको सांसदमाथि भएको अथवा तपाईँको केन्द्रीय सदस्यमाथि भएको एउटा चाहिँ प्रतिनिधि घटना भयो। नेत्री प्रतिभाजी हुनुहुन्छ यहाँ, तपाईँले चाहिँ महिलामाथि हुने यस्ता खालका आक्रमणहरू महिला नेत्रीमाथि भनौँ न अझ विशेष गरी
यो समाजमा महिलालाई चाहिँ अलिकति कमजोर होइन, महिलालाई चाहिँ अलिकति बढी अलि चाँडै नै महिलालाई एउटा के भन्छ त्यो हरास गर्न सकिने। महिला मेन चाहिँ हाम्रो सोसाइटीको चाहिँ नजरिया कस्तो भयो भने महिला हो, महिला भएकै कारण चाहिँ ऊ कमजोर छ, महिला चाहिँ कमजोर छ भन्ने खालको एउटा भाष्य निर्माण जसरी भएको छ, हामी त्यो चिर्न पनि आएका हौँ। र निरन्तर हाम्रो हिजो त ज्वालाजी, हिजो हाम्रो मान्य सोभिता गौतममाथि भयो, त्यसै गरी केही दिन अगाडि हाम्रो ज्वालाजी, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ ज्वाला सङ्ग्रौला, त्यसै गरी हाम्रो मान्य सुमना श्रेष्ठमाथि पनि उहाँका लुगाहरूमा पनि टिप्पणी उठे। त्योभन्दा अगाडि तोसीमाजी, यो निरन्तरको यो हामीले निरन्तरको एउटा महिलामाथि हाम्रा अहिले मैले त यो प्रतिनिधि पात्र मात्र भने, हाम्रा केन्द्रीय सदस्य, हाम्रा सांसदहरू यस्ता यो दैनिकी भइरहन्छन्। यो एउटा महिलाले चाहिँ यो हामीलाई चाहिँ अब के भइसक्यो भन्दा महिलालाई एउटा समाजले हेर्ने दृष्टिकोण एउटा महिला कमजोर हुन्छ भन्ने खालको यो अटोमेटिकली नै एउटा पुरुषमा भनौँ न एउटा समाजमा चाहिँ स्थापित भइसकेको एउटा छ, त्यसलाई चिर्नुपर्ने छ। त्यसैका लागि हामी आएका हौँ। र यसमा पार्टी भनौँ हाम्रो समग्र एउटा पार्टी र पार्टीको नेत्री मात्र नभएर यसमा समग्रमा हामी काम पनि गर्न आएका हौँ। म यति भन्न चाहन्छु।
अब यो महिलाहरूमाथि जुन प्रकारले अहिले भनौँ न पछिल्लो समय महिलाहरू नेतृत्व तहमा चाहिँ आउँदै गर्दा, महिलाहरूको अलिकति सहभागिता बढ्दै गर्दा यस्ता खालका क्रियाकलाप हुन्छन्। हाम्रो यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई चाहिँ यो कुराले कसरी लिनुभएको?
खास गरेर मलाई कस्तो लाग्छ भने हामी महिलाहरूको सशक्तिकरणको कुरा गर्छौँ, महिलाहरूलाई आर्थिक समृद्धि सँगसँगै पुरुष सँगसँगै लाने कुरा गर्दछौँ भने केन्द्रदेखि तल स्थानीय तहसम्म गाउँ दूरदराजका महिलाहरूलाई पनि कसरी उकास्नुपर्छ भन्ने कुरा लगिरहँदाखेरि यस्तो जननिर्वाचित प्रतिनिधि एउटा चाहिँ यत्रो युवा हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा उहाँले खुलेआमसँग चाहिँ केही भएको छ, केही घटना घट्यो भनेर निरीक्षणको लागि जानुभएको छ भने त्यस्ता किसिमका घटना घट्नु भनेको एकदमै निन्दनीय छ। किनभने यो हाम्रो महिलाहरूको लागि उहाँ पुरुषभन्दा त कतै कमी हुनुहुन्न थियो, उहाँ त निर्वाचन लडेर पुरुषसँग प्रतिस्पर्धा गरेर जितेर आएको एउटा जनप्रतिनिधि हो भने त्यसकारण मलाई यो घटनाको चाहिँ एकदम निन्दा नै गर्नुपर्छ जस्तो लाग्छ। यो यस्ता किसिमका घटनाको चाहिँ रासपाले चाहिँ एकदम निन्दै गर्छ।
भिडियो हेर्दै गर्दा उहाँहरूले चाहिँ केही आफ्ना स्थानीय मुद्दाहरू, केही क्वेसन्सहरू राख्नुभएको जुन कुरा जायज छ, एउटा आफ्नो जनप्रतिनिधि, एउटा आफूले चाहिँ निर्वाचित गरिसकेको एउटा प्रतिनिधिलाई चाहिँ क्वेसन सोध्न पाइन्छ, त्यो चाहिँ भिडियोमा पनि देखिन्छ, तर अलिकति हेर्दा नियोजित पनि देखिन्छ होइन। त्यही भएर क्वेसन सोध्न पाइन्छ, एउटा सांसदलाई क्वेसन सोध्न पाइन्छ, तर त्यसरी।
घेराबन्दी गरेर चाहिँ त्यस्तो हेरासमेन्ट हुने खालको मेन्टल हेरासमेन्ट गर्न खाल्न चाहिँ पाइँदैन।
ज्वाला सङ्ग्रौलाजीको कुरा गर्नुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँमाथि पनि दुर्व्यवहार भयो भन्नुभयो। सुमना श्रेष्ठज्यूको, माननीय सुमना श्रेष्ठको त त्यो अनुगमनमा जाँदाखेरि त्यो सर्टदेखि लिएर विभिन्न किसिमका टिका टिप्पणी भए, तर ज्वाला सङ्ग्रौलाजीका विषयमा अभिव्यक्ति र त्यो दुर्व्यवहार भएको घटना चाहिँ कुन घटनाक्रमलाई लिएर सन्दर्भ जोड्न खोज्नु भयो होला, त्यो पनि जानकारी हुन पाए सहज।
यस्तो छ, भर्खरै उहाँको पोस्ट पनि हेर्न सक्नुहुन्छ, हिजो पनि उहाँले पोस्ट गर्नुभएको छ होइन। उहाँको एउटा पत्रिकालाई चाहिँ एडिट गरेर त्यो चाहिँ अब भन्न पनि अशोभनीय कुराहरू लेखिएर उहाँले चाहिँ आफ्नै सोसियल मिडियामा पनि त्यो पोस्ट गर्नुभएको छ। त्यसरी त्यस्ता पत्रिकाहरूका कटिङहरू भाइरल गर्ने त्यो मनसाय के हो त? एकजना नेत्री जसले चाहिँ आफू पनि उहाँ पनि सञ्चार क्षेत्रमै हुनुहुन्छ, उहाँले पनि निरन्तर एउटा चाहिँ पत्रिका कटिङ गरेर एडिट गरेर भन्नाले त्यो त्यत्रो मनसाय, त्यस्तो त्यो भन्दा पनि अशोभनीय कुराहरू राखेर त्यस्तो दुरासाय राखेर चाहिँ त्यसरी भाइरल गर्नु भनेको के हो त?
दुरासाय राखेर।
त्यसको त्यो के गर्न खोजिएको हो? एउटा चाहिँ उदाउँदै गरेको पार्टी र त्यहाँका नेत्रीहरूलाई यसरी निरन्तर हमला, यो चाहिँ सह्य हुँदैन, यो चाहिँ सह्य हुँदैन। यसको हामी यो सबै घटनाप्रति हामी खेद प्रकट गर्छौँ र हामी यसको अब डटेर प्रतिवाद गर्छौँ।